अनि साथीहरू, राष्ट्रिय परिचय पत्र डाउनलोड गर्नु भयो त? डिजिटल प्रति भएन हैन? क्याप्चा माग्यो होला, क्याप्चा त्यहाँ देखाएन होला वा अन्य कुनै समस्याले डाउनलोड भएन होला। कसैको पनि भएको छैन, कसै कसैको भयो होला सुरुमा गर्नेको, पछि कसैको पनि भएको छैन। नेपालको कुनै पनि सरकारी वेबसाइटले जति पनि ट्राफिक छ ह्यान्डलै गर्न सक्दैन। अलिकति चाहिँ केही एउटा जस्तो अहिले राष्ट्रिय परिचय पत्र डाउनलोड गर्ने भने सबैले डाउनलोड गर्न थाले, सर्भरमा समस्या, जहिले केही न केही समस्या भइरहेको हुन्छ। सामाजिक सुरक्षा कोषको साइटको त्यही कथा छ, पासपोर्ट पोर्टलको त्यही कथा छ, श्रमको त झन् के हो के हो। सरकारी साइट मोबाइलमा खोल्दाखेरि खुल्न मान्दैन, डोमेन नै अनसिक्योर भनेर भनिदिन्छ होइन। के गरे हो यो? बरु टाइम लगाऊ, बनाऊ, अलि खर्च गर, अलि विज्ञ मान्छेलाई राखेर बनाऊ। यो कोटाबाट चाहिँ पास भएर कोटाबाट चाहिँ छिरेकाहरूले चाहिँ बनाए जस्तो लाग्छ मलाई। अलि विज्ञहरू राख्न पर्यो, भएन यो चाहिँ साह्रै चित्त बुझेन। गाह्रो विदेशमा बस्नेहरूलाई झन् पछि झन् गाह्रो। अब फेरि यही राष्ट्रिय परिचय पत्र डाउनलोड गरिदिन्छु भनेर पनि पैसा कमाउनेहरू आउँछन्। प्रभु, सरकारले अलि हेर्न पर्ने हो कि यी कुराहरू, भएन है।